राम्रै भइहाल्छ, तिमी त चटक्क।
अझ गर्नै पाएन। सो गाइज, हामी चाहिँ जाँदैछौँ, पोखरा।
Requested to proceed toward gate number 4. Buddha Air announced the departure of its flight number 6012 Pokhara. Passengers are kindly requested to proceed toward gate number 4. Thank you.
मलाई त डर लागिरहेछ।
किन?
त्यही माथि यति एयरलाइन्स रहेछ, त्यही माथि पोखरामा जानु लाग्यो। ओ my God. So अब हामी चाहिँ वेटिङ गर्दैछौँ बोर्डिङ हुनको लागि।
Buddha Air announced the departure of its flight number 5512 Simara. Passengers are kindly requested to proceed toward gate number 4. Thank you.
What is that?
तिम्रो एक्सप्रेस हो? तपाईँको एक्सप्रेस त, तपाईँको एक्सप्रेस त देखाउनु।
मेरो एक्सप्रेस।
आधा एयरपोर्टमा त आधा डबल प्राइस दिन्छ, त्यसपछि आधा दिन्छ त, देखाउनु।
नाक मात्रै आउने भयो जतिखेर।
धन्यवाद।
आज पनि आजबाट सुरु गरेर भोलि पर्सि
यो सकाइदिए।
यो हामी जाँदा यो डस्टबिनभित्र होला है। हस् हस्, thanks. Hello, नमस्ते। कता जानुभयो? ल ल ल ल ल, सरी, छुट्टी छ। फुट्ने कुरा थियो। 18 होइन, 40।
हामी चाहिँ प्लेनमा बसिसक्यौँ। हामी चाहिँ प्लेनमा चढेर बसिसक्यौँ।
बसमा चढे जस्तो लाग्यो मलाई।
बस जस्तै छ, तर मलाई डर पनि लागिरहेको छ। सेफ म सेफसँग पुग्न सक्ने।
आमामामामा।
डर लाग्यो मलाई।
फ्लाइटमा छ नि।
सो गाइस, हामी चाहिँ पोखरा आइसक्यौँ है।
मैले देखेन।
हामी पोखरा आइसक्यौँ। अनि अब चाहिँ म देखाउँछु यहाँतिरको उयोहरू। मेरो कान चाहिँ एकदमै डम्म भइरहेछ, किनकि अलिकति के भन्छ होला,
हाइटले।
हाइटको कारणले। सो हामी चाहिँ पोखरा आइसकेका छौँ। यो चाहिँ पोखराको एयरपोर्ट। यो चाहिँ पोखराको एयरपोर्ट। हामी चाहिँ पोखराको एयरपोर्टमा आइसकेको छौँ। अनि एकदम नयाँ रहेछ, दामी रहेछ। पोखरा आयो, पोखरा।
मलाई किन खिचे?
पोखरा आयो, पोखरा। तपाईँ हिरो।
तर मैले यस्तै खिचेँ।
यो चाहिँ हो पोखराको। जाँदैछौँ है।
बाटो।
उतापट्टि साइडमा जा। हजुर हजुर।
आजको क्यामेरा पर्सन,
आइसक्यौँ। अब म चाहिँ अहिले दिदीको क्यामेराम्यान पर्सन हो, त्यही भएर म मेरो भ्लगमा धेरै छुइनँ, प्रभातले नै गर्दै हुनुहुन्छ।
क्यामेरा पर्सन बाइक आयो,
कतै केही गरौँला।
हामी कता जाउँ भाइ?
यहाँ
छोड न
त्यो झिके छोडिदिनु त झिकेर यहाँ। त्यहाँ सामानहरू पनि भयो क्या, त्यो भएर हो यहीँ छोडिदिनु झिकेर।
तिम्रो पछि भनौँ है।
सो गाइज, अहिले चाहिँ हामी पोखरा आइसकेका छौँ। अनि पोखराको हामी चाहिँ यो पोखरामा होइन, अझ हामी जानुपर्ने ठाउँ चाहिँ घले गाउँ भन्ने ठाउँमा जान लागिरहेका छौँ। अनि यहाँ चाहिँ हामी खाना खानको लागि बसेका छौँ। अब हामी यहाँबाट खाना खाएर यहाँबाट सायद 3 घन्टा जतिको यात्रा गरेर हामी चाहिँ घले गाउँ जाँदैछौँ। अनि त्यहाँ चाहिँ प्रोग्राम छ। सो त्यहाँको पुगेपछि म के के हुन्छ सबै देखाउनेछु। सो हामी चाहिँ बिहानै उठेर आएको, अनि त्यही भएर एकदमै निन्द्रा लागिरहेछ, भोक लागिरहेछ, तर त्यो सबै ठिक छ, रमाइलो भइरहेछ। अहिले कहिले पनि नगएको ठाउँ घले गाउँ भन्ने ठाउँमा जाँदैछौँ। तपाईँलाई पनि म देखाउनेछु, भिडियो हेरेर इन्जोय गर्नुहोला।
यहाँ चाहिँ म चाहिँ हातैले खान्छु।
तपाईँको साथी भाइ
हो, मेरो आफ्नै भाइ।
सो गाइस, हामी चाहिँ अहिले कहाँ रे,
खै
अनि खै कुनै के भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ हल्का
रूपा
ब्रेक लिइरहेको छौँ हामी। अरूहरू सबैजना उता पर हुनुहुन्छ, हामी यहाँ छुट्याएर छौँ।
रूपाली के के भन्ने गाविस।
अझ यहाँबाट कति घन्टा लाग्छ अरे?
3 घन्टा।
3 घन्टा जस्तो लाग्छ अरे। मलाई चाहिँ एकदम निन्द्रा लागिरहेको छ, एकदम धेरै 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 निन्द्रा लागिरहेछ।
ब्रो हामी कहाँ आइपुग्यो?
सो मलाई कहाँ ठ्याक्कै थाहा चाहिँ छैन, तर हामी पोखरादेखि एकदम धेरै लामो यात्रा गर्दै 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 हामी देख्न सक्नुहुन्छ है, डाँडा काँडा खोला नाला सबै कटेर हामी यहाँ ठाउँसम्म चाहिँ आइपुग्यौँ।
हरियाली।
सहर बजार हो जस्तो लागिरहेछ। यहाँ चाहिँ हामी
एड्रेस एड्रेस
एड्रेस चाहिँ यहाँ छ है,
एड्रेस थाहा छैन, ल म देखाइदिन्छु है त।
थाहा पाउनु नै पर्ने छैन।
ल
सो हामी चाहिँ यहाँ चाहिँ अहिले यसो एकछिन रेस्ट गर्नलाई र खाजा जस्तो केही खानको लागि चाहिँ हामी यहाँ रोकेका छौँ।
बेसी सहर।
त्यसपछि अब हामी यहाँबाट 10-15 मिनटपछि फेरि हाम्रो अझै गन्तव्यमा हामी पुगेकै छैनौँ। अझ हामी बिच बाटोमै छौँ। अझ यहाँबाट कति घन्टा, 2 घन्टा है, अझ 2 आवर्स जति लाग्छ हामीलाई त्यो घले गाउँ भन्ने ठाउँ पुग्नलाई। अनि मैले सोचेको थिएँ पोखरादेखि नजिकै होला भनेको, तर एकदम धेरै टाढा रहेछ। अनि यात्रा गर्न एकदम मलाई चाहिँ गाह्रै भइरहेछ। ल अब के के हुन्छ हामी देखाउनेछौँ।
यो घर सिनेमेटिक बनाउनु मिलेको
मेरो कपालको हालत निन्द्रामा छु, लिपस्टिक पनि छैन यहाँ लागिरहेको छ।
ल भन्नु, अब सुन्दैन।
सो यो चाहिँ हेर्न सक्नुहुन्छ हामी कस्तो राम्रो ठाउँमा छ। त्यति नै हो।
त्यति हो। यो चाहिँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ हो रे, अनि त्यति नै हो रे।
हामीले चाहिँ चिया र अनि थोरै स्न्याक्सहरू मगाएको छौँ, त्यो खाएर अनि हामी जानेछौँ। अनि खासमा एउटा यो चाहिँ हामी एउटा प्रोग्राममा आएको हो, तर म अहिले भन्दिनँ किनकि मलाई नै राम्रोसँग थाहा छैन। पछि म पनि अपडेट हुँदै जान्छु, तपाईँहरू पनि अपडेट हुँदै जानुहुनेछ।
म एकछिनमा कल गर्छु कि कहाँ हिँडेर हुन्छ त नि अब एक।
पनिर पकौडा भन्नुभयो।
अब कस्तो है लुक्स त गुड छ त
ल ल ल।
पठाइदियो है ग्रुपमा, उसले सोधेको सोधैछ।
फुडको चाहिँ। त्यही पठाउनलाई गरेको।
कसले?
फुड सहित लुक्स गुड छ है।
के हो यो?
म पनि छु भनेको ल भयो। खाम खाम।
फाइनली
होइन, उतै जाउँ न।
हामी चाहिँ घलेगाउँ आइपुग्यौँ, घलेगाउँ आइपुग्यौँ। हेलो गाइस,
हामी चाहिँ यति बेला पुगेका छौँ।
अँध्यारो।
हामी चाहिँ यति बेला पुगेका छौँ घले गाउँ।
मैले भनिसकेँ थियो त।
भनेपछि
ठिकै छ अलिअलि।
श्रीखण्डै कम हुन जान्छ।
कति बज्यो नि?
कति बज्यो?
कति बज्यो? 9 बज्न लागेछ। पूजा यता हेर्नु त।
थाकेको छ है खाजा।
चार्जर ल्याएको छ है।
रेवतीले चार्जर ल्याउनु भएको छ?
मर्निङ।
निद्रामै
हामी चाहिँ, म चाहिँ आधा निन्द्रामा आधा बिउजेको त्यसमा छौँ है। अनि अहिले चाहिँ हामी अब भर्खर उठेको म छ, अरू त अघि बिहान उठेर प्रभातले के के सिनहरू खिच्नु भइसकेको छ। त्यसपछि त्यो पनि हामी हाल्नेछौँ। मैले पनि हेरेको छैन अहिलेसम्म त कस्तो देखेको थियो भनेर। बिहान उठाउन आउनुभएको थियो, म त उठिनँ। अनि अब चाहिँ हामी खाजा खानको लागि जाँदैछौँ तल।
जाऊ।
सहरमा आएपछि हिमालको कुरा हुँदै, यस्तो हिमाल त हामी त बिहान हुन्छ।
जाउँ है। है त्यो सामान लिएर आउने, स्याम्पूहरू छैन, ल्याउनु पऱ्यो। अनि हेलो, जाउँ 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 जाउँ।
बिहानदेखि भिडियो खिच्ने मान्छे चाहिँ यही हो है।
ओके,
हामीले चाहिँ काठमाडौँदेखि स्याम्पू ल्याउन बिर्सेको अवस्था। अनि हामी चाहिँ यहाँनिर यहाँ नजिकै एउटा छ अरे, पसल छ अरे।
पसलमा
अनि त्यहाँ गएर हामी चाहिँ स्याम्पू ल्याउन लागेको छौँ। अनि स्याम्पू ल्याएर नुहाएर राम्ररी बनेर आउँछु ल,
के भरे स्याम्पू ल्याएर
नुहाएर अनि राम्ररी बनेर आउँछु ल भने।
ल ल ल जाउँ। यस्तो डर लाग्दो बाटो छ।
कन्डिसनर पनि छ स्याम्पूको? कन्डिसनर हुन्छ
दाइलाई सोध।
छैन? कस्तो वाला छ? कन्डिसनर लाने भने फेरि मेरो कपालै झिझिझिझिझिझि उड्छ।
हुन्छ,
पत्तावाला स्याम्पू दिनु। कन्डिसनर चाहिँ कस्तो छ?
ठुलो होला।
50 रुपियाँको दिनु है। लाखको नै गर्ने हो।
यस्तो भयो है जिन्दगानी।
कति हो यसको?
चाहिन्छ भने लिनु पर्यो। मैले क्यास बोकेन नि त फेरि।
धेरै पुग्दैन? इसेवा चल्दैन है? चल्छ?
सानसानो मात्रै बोकेँ।
अघि नै भनिहालेँ, आदिवासी जनजातिहरूको सवालमा त्यसको सांस्कृतिक पक्ष मूलत शक्तिशाली भएर जानुपर्छ।
सो गाइज, हामी चाहिँ oh my God, कस्तो राम्रो ठाउँमा आइपुग्यो। अनि यहाँ चाहिँ सिने समथिङ भन्ने के प्रोग्राम चलिरहेछ।
त्यसको वर्गीय उत्पीडनको पक्ष अझै पनि कमजोर रूपमा प्रस्तुत भइरहेको छ।
सो विभिन्न कलाकारहरू आउनुभएको रहेछ यहाँनिर। सो हेर्न सक्नुहुन्छ त्यहाँ प्रोग्राम भइरहेछ।
अब दलितहरू, महिलाहरू र अरू सीमान्तिकृत
अनि सायद टिभीतिर नै आउँछ होला। सो म हजुरहरूलाई देखाउनेछु ल को को आउनुभएको छ।
उनीहरूको सवालमा चाहिँ म के भन्छु भने, सबभन्दा पहिले त त्यो पीडितहरूलाई अशिक्षित छन् भनेर देखाउनु अहिलेसम्मको नेपाली सिनेमाको विशेषता हो।
मैले चिनेकोहरूमा चाहिँ करिश्मा मानन्धर, भीमा विश्वकर्मा चिनिहाल्नुहुन्छ, अनि अर्को भनेको प्रकाश सपुत। अरू चाहिँ अझ मैले देखेको छैन।
सबभन्दा पहिले उनीहरूको ज्ञानलाई चाहिँ ज्ञानको रूपमा स्वीकार हुनु, उनीहरूलाई अशिक्षित।
म देखाउँछु को को आएको छ भनेर ल।
यो सीमान्तकृतहरूको स्वरलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने अलिकति अलमलमा म जहिले पनि परिराखेको हुन्छु। मानौँ मेरो हजुरबा लालवीर विश्वकर्मा जिन्दगीभर आरन कमाउनु भयो, दुईवटा श्रीमती बिहे गर्नुभयो, एक दर्जन सन्तान जन्माउनु भयो र आँगनमा बसेर गिलास र थैलो थापेर 79 भीमा कुमारी तुरा, राजु परियार जस्ता अग्गज दिग्गजहरू जन्मिएको ठाउँ पनि यो पवित्र भूमिमा आएर सङ्गीतको कुरा गरिरहन पाउँदा एकदमै रमाइलो लागिरहेको छ। अब म चलचित्रको नयाँ नयाँ
गर्ने, कसरी रिसर्च जबमा बस्ने, कसरी।
यो जाडो वेदर,
अब अहिलेको गीत पनि, अहिलेको पनि त अब उहिले पनि त पहिला पहिला पनि सारा गीतै राम्रो त थिएन नि, कति गीतबाट छानिएर आएका गीत हुन् नि।
माथि आकाश चिसो।
अहिलेका गीतहरू पनि अहिलेका गीतबाट पनि छानेर राम्रो।
ल, धन्यवाद छ यहाँहरू सबैजनालाई। यो माहौल देखिरहँदाखेरि हामी अर्को सेसन चाहिँ सुरु गरिहाल्छौँ र हामी कतिले खाना पनि खाएका छैनौँ। खाना खाने साथीहरूले चाहिँ यसो भोक लागेको छ।
ल कस्तो भइरहेछ त म्याडमजी आज? हेलो।
भोकले अनुहार यत्रो भइरहेको।
भोक लागिरहेछ, जाडो भइरहेछ,
हो, घुमियो त घले गाउँ?
घुम्नु बाँकी छ।
कहिले घुम्ने हो त?
त्यही हो घले गाउँ त।
त्यहाँ पनि गएको छैन।
त्यहाँ पनि गएको छैन। ल अब हामी चाहिँ खाना खान लागेको छौँ।
सो गाइज, हामी चाहिँ त्यो प्रोग्रामदेखि मक्क दिक्क प्याक्क भएर हामी चाहिँ यता आयौँ। अघि खानाहरू खायौँ भने चाहिँ एकदम धेरै भिड खाइ खाइ छ, हेर्न सक्नुहुन्छ।
कता हो जाने खै?
सो हामी चाहिँ के बुढाबुढीहरू मात्रै डाँडा डाँडा, म यताबाट हिँड्नु न, यहाँबाट हिँड्नु, यहाँबाट डाँडा डाँडा हिँड्न आएको।
गाउँ पनि डाँडा त्यही डाँडा है। हामी चाहिँ डाँडा डाँडा चढिरहेछौँ। थाक्यो।
रमाइलो चाहिँ भइरहेछ है, तर जाडो चिसो एकदम चिसो हावा लाग्दो रहेछ। यो हावा चाहिँ एकदमै धेरै चिसो क्या।
थाक्यो?
र सिग्नल भिडियो बनाउनु पर्ला, यस्तो खालको भिडियोहरू छ नि बनाऊ, लामो भयो।
ल प्रसाद किन्छ।
सो हामी चाहिँ यहाँ भित्रभित्र गाउँको भित्रभित्र छिरेको है। सबै यहाँ चाहिँ होमस्टे मात्रै हुँदो रहेछ।
आया आया भयो।
सो सबै यिनीहरू चाहिँ गाउँ सबैजना बुढाबुढीहरू मात्रै देखेँ मैले त है। सो हामी चाहिँ त्यो डाँडाबाट एकदम चिसो भएर हामी हाम्रो होटलमा जान लाग्यौँ। हामी चाहिँ नयाँ बाटो नयाँ बाटो गर्दै गर्दै आयौँ, जस्ट आइपुग्यौँ। सो हेर्न सक्नुहुन्छ घले गाउँ। चिसो त यति धेरै चिसो कि टाउको नै फुट्ला जस्तो खालको चिसो क्या, चिसो एकदम ओभर। सो अनि हामी चाहिँ हाम्रो चाहिँ होटल त्यहाँ पर छ। रमाइलो भयो, रमाइलो चाहिँ।
अब केही समयपछि यहाँ पनि घर बनाइदिन्छ है।
होमस्टे पऱ्यो भने चिया खान मन लाग्यो, तर यहाँको चिया मिठो हुँदैन रहेछ। सो हेर्न सक्नुहुन्छ घले गाउँको दृश्य एकदमै राम्रो छ। अनि यो छानाहरूले चाहिँ अट्र्याक्टिभ देखिरहेको छ है। अनि मेरो भ्लग चाहिँ अब यस्तै हो। त्यहाँ पर उ भइरहेको थियो प्रोग्राम, यस्तो जाडो, my God. So हेर्न सक्नुहुन्छ एकदम एकदमै आँखाको लागि चाहिँ एकदमै राम्रो छ। जाडो पनि त्यस्तै जाडो छ, पानी पर्छ जस्तो छ, घडाङ घुडुङ लागिरहेछ, पक्कै पनि पानी पर्छ, पानी पऱ्यो भने त झन् जाडो हुन्छ। सो अनि हामी चाहिँ भोलि बिहान हिमाल हेर्नेछौँ, किनकि आज मैले हेर्न पाइनँ। भोलि बिहान चाहिँ हिमाल हेर्नेछौँ। त्यसपछि हिमाल हेरिसकेपछि हामी फेरि पोखरातर्फ लाग्नेछौँ। अनि पोखराबाट सायद हामी काठमाडौँ जान्छौँ या पोखरामा केही समय बस्छौँ, त्यो चाहिँ मलाई थाहा भएन। सो हामी के के हुनेछौँ अपडेट दिनेछौँ।
हामी चाहिँ ओह्रालो।
ल हातमा छ क्यामेरा, हामी त्यसपछि जाँदैछौँ तल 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 तल।
टाउको कस्तो छ त?
यस्तो अघि हावा हानेर है प्रभातले टोपी लाउ भन्दै थियो, राम्रो देख्दिनँ भनेर टोपी जबरजस्ती नलाएको, आखिरीमा टोपी लाउनै पर्यो, त्यति धेरै चिसो भयो।
चिसो। ल
गाइज हेर्नुहोस् हाम्रो चिया बगान गइरहेको क्या यो मोबाइल।
अलिक ठुलो स्वरले बोलौँ न।
त्यो हाम्रो चाहिँ चिया बगान हेर्न सक्नुहुन्छ। मैले त फर्स्ट टाइम देखाएँ यस्तो हुन्छ, यो त रियालिटी भर्सेस कुनै के के भने जस्तो भयो त। मलाई ठिक लाग्यो
एक्सपेक्टेसन भर्सेस रियालिटी.
यस्तै हुन्छ हो, मलाई लागेको चाहिँ अर्कै हुन्छ।
अँ हो, यस्तै हो।
फर्स्ट टाइम देखेको तर मलाई ठिक लागेन।
ठिक लागेन र के हो,
मैले सोचेको थिएँ अर्को यस्तो हुन्छ क्या, पुरै त्यो इलामतिरको हुन्छ नि दार्जिलिङ, सोचेको थिएँ, तर यहाँ त अर्कै रहेछ।
ढकमक्क परेको। उतातिर त्यस्तै हुन्छ, यहाँनिर चाहिँ छ्याक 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 छ।
फर्स्ट टाइमै देखाएको थिएँ। सो ओके, अब तपाईँहरू देखाउनुहुन्छ यहाँको सबै कुराहरू। म चाहिँ अलिक बिजी छु, प्रभातले नै टेक ओभर गर्नुहोस्।
ल मैले त खासै खिचाएन है गाइस, पछि गाली नगर्नुहोस्।
म गएँ, म त
भिडियो बनाउनु गयो भिडियोग्राफर।
सक्नुहुन्छ। फोटोहरू नि खिच्नुपर्ने थियो, नजिक नआउनु नि।
कस्तो लागिरहेछ?
ठिकै, अब भिडियो त राम्रो आइरह होला है, भिडियो राम्रो आएछ भनेदेखि त मलाई पुगिहाल्यो।
भिडियो राम्रो आएको छ। चिया बगान हिँड्ने बाटो चाहिँ
अब उयो पो के भन्छ छाडा
आम्मामा डेन्जर। ओ बाघ आयो बाघ।
के खेलाडी को पार्ट बाई खतरो के खिलाडी
को powered by
Ching's chowmein
मेरो खुट्टा राम्रो छ
को powered by Ching's chowmein iPhone 15 है।
कि सिधै बेडमा हो, नत्र भने म त बाहिर बस्न सक्दैन।
एकदमै रमाइलो।
यहाँको वेदर त एभ्री टाइम यस्तै त होला नि हिमालको काखमा भएर। पूजा सुनुवार
यो त मिल्दैन।
के? ओके, पूजा बोल्नै नजाने बोलिदिन्छु। हामी घले गाउँमा छौँ, दोस्रो दिन। अनि हामी चाहिँ अहिले चाहिँ दोस्रो दिन अहिले तत्काल चाहिँ हामी चाहिँ यताको लोकल खाना खाने भन्ने हिसाबमा चाहिँ भेला भएका छौँ। अनि एकदम मौसम धेरै चिसो भएको कारणले आगोको सहारा लिएर बसेको छौँ है। अरू के त्यति नै हो है त। अब खाना हामी के खान्छौँ हजुरहरूलाई एकछिनपछि हामीसँग आइसकेपछि देखाउँछौँ है त।
के हो दिदी त्यो? सो गाइज अब चाहिँ हामी जाँदैछौँ हिमाल हेर्नलाई। सनराइज भएको हिमाल कस्तो राम्रो देख्छ। ओ my God, यस्तो राम्रो हिमाल देखिरहेछ है। हिजो बिहान पनि हामीले देखाइसकेका छौँ हजुरलाई। यो चाहिँ डे 3, अस्ति आएको, हिजो भयो अनि आज। सो आज हामी लास्ट दिन हो यहाँनिर, अनि हामी चाहिँ यहाँनिर हिमाल देखाउन लागिरहेका छौँ।
हेलो, गुड मर्निङ। देखेन, अब देखेँ। Good morning.
अनि म चाहिँ अलिअलि निन्द्रामै छु है, यहाँदेखि मलाई निन्द्राले छोडेको छैन। सो हामी चाहिँ हिमाल हेर्न जाँदैछौँ। अनि यतापट्टिको चाहिँ
कस्तो ब्युटिफुल छ कि नेपाल खासमा नि। अब यहीँ बस्ने मान्छेहरूलाई यो चिजको त्यति भ्याल्यु हुँदैन होला है।
कस्तो लागिरहेछ म्याडम? बिहान सनराइज हेर्न आएको कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, सनराइज हेर्दैछौँ। सनराइज त भइसकेको छ त होइन।
निन्द्रा पुगेको छैन। अनि
तर उयो पार्टमा मेरो आँखा मधुरो भयो कि देखिएन।
पहाड छ,
मैले कस्तो त्यो आँखा हेरेपछि होइन यसो झुम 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 देखेको त्यो
कुहिरो लागेको।
यति मेरो दुईवटा सर ला भिडियो बनाइरह।
ठिकै छ।
एउटा यहाँनिर बस्छ दुईजना, यसो किस गरे जस्तो गर्दा बाबु म एउटा राम्रो फोटो खिच।
किस गरे जस्तो गर्दा बाबु म एउटा।
हिजो त थाहा।
कपडा दार्जिलिङ।
के मागेको? घिउ?
घिउ पनि छ।
घिउ पनि छ।
भाइ, एउटा भिडियो पनि खिच ल, जय सिनेमा आउला।
आऊ आऊ।
है।
बस न।
त्यसले फोटो पनि खिच्छ।
हाँस्यो हाँस्यो। सबैले हात जय सिनेमा, एकैचोटि जय सिनेमा।
अब चाहिँ हामी जाँदैछौँ।
ल, बाटो लामो छ अब।
अब हामी जाँदैछौँ घलेगाउँदेखि।
बाटोमा।
घलेगाउँदेखि घर फर्किँदैछौँ।
घरमा पनि अलिक कालो देखिन्छ।
देख्नु भएको छैन, कस्तो छ टलक्क टल्किनु, कालो कालो भयो नि।
ल अजित भाइ, हामी सबैलाई शुभ यात्रा।
अजित भाइ एकदमै
बाटो चाहिँ एकदम धेरै आउँदाखेरि थाहा छ, ब्याङ ब्रुङ ब्याङ ब्रुङ थियो।
नदीमा।